महि पार्ने हो भने क्लिक चाहिँ गरिन छु। एक मिनट चाहिँ हल्ल्याउ त दन्छ पनि होला।
मिठो हुन्छ क्या मही।
छिटो छरितो महि पर्ने तरिका।
अब त भयो होला, फेरि हुन्छ।
एकदम स्वादिलो पनि। अलिअलि भाँचिन्छ त्यसरी होला है।
हेर्नुपर्छ,
जमिसकेको छ घिउ।
अलिक भएको छैन क्या, अलिक भएको छैन।
एक मिनट हल्ल्याउ भनेको अनि
मही पराएको यस्तो पो हुँदो रहेछ।
बसेर हल्ल्याउँ भाइ।
अलिक डह्रो बनाउनु है, प्वाट्ट जान्छ नि फेरि।
जाँदैन।
खाने त्यस्तै त काकालाई मही खाछ मही।
बाहिर पनि देखाइदिनु आज दसैँको हाम्रो
हजुर पछि फिर्छ नि काका फेरि यो गुलियो। अब गुलियो फिर्ने फिर्ने बेला भएको हो।
ऊ खाऊ तेरीमा हौ दसैँमा कोदोको जारमा बाटो।
पोहोर ऊ सेम्तुको उमा बनाएको सेम्तुको ऊ छेवरको लागि नि पोहोर चलाएको नि त।
सेम्टुक्सहरू गरिसकेको।
गर्छ त
ए हो,
त्यो पोखाएर भनेको के
अलिअलि पोख्यो भने घिउ चाहिँ झर्छ कि
खोइ एउटा केमा राख्नु है, एउटा केही छ।
तिमी काका त मही है।
हेरौँ त खै अब
हजुर अब त भयो होला।
अब त भयो होला, नभए पनि त्यतिकै खाउँ न। घिउै खाँदा पनि के भयो त,
होइन खै घिउ त खानु हुँदैन अरे।
घिउै पनि खानु पर्यो नि। अब यो हुँदैन, यत्तिकै हो, हुँदैन यति।
के भन्छ धेरै पग के भन्छ धेरै भयो भने लच्केछ,
लच्कियो
ल
पानी उयो पखालेर ल्याइदिनु न।
बोला घिउ
लु भयो, हाल।
बोल्ने मान्छेलाई अर्को लच्किहाल्छ।
खै
जमेछ के भन्छ
उसलाई दिपे काकालाई मही एक वर्षको सधैँ जार ल्याइदिए जार।
हो नि
ए सैदेपा जार खाने।
यस्तो मलाई पर अब हाल्नुपर्छ,
यसो त हामी खालि यस्तो मात्रै हो।
होइन छिटो
यो मिठो पनि हुन्छ, त्यो उमा ठुलो उमा राख्यो भने मिठो हुँदैन धेरै दिनको।
धेरै दिनको
मिठो हुँदैन क्या धेरै दिन भयो भने चाहिँ अमिलो भएर दुध ठेकिहाल्छौँ नि त, अनि हुँदै हुँदैन।
ढोलुङमा
भाइले के गर्छस् है
र
यहाँ आइज है भन्नुहुन्छ।
फोटो खोजेपछि गर्छु।
विशालको पनि यहीँ हो कि माथिल्लोमा हो
मासु माथिल्लोमा हो।
मासु मलाई चाहिँ पुग्छ क्या त 2 केजी लानु पनि रमामाको लागि। अब दुईवटा काट्नु पर्ने रहेछ, दिउँसो एउटा
एउटा? अनि भिड त मलाई चाहिँ थाहा छैन।
हिजो
यो घिउ साइड कराइमा लगाएर खुवाउनु पर्छ होला हौ।
दिक्वेल गएको थियौँ अनि टिकट मैले नै गरिदिएको, खान आउँछु म भोलि चुप लाउँछु भाइ
ल
अब होस् है, त्यो अलिअलि छ घिउ,
गणेश छुनाउँछ भनेको थियो।
के फ्रिजमा होस्।
यस्तै दिउँ ल।
आज आउने भोलि आउने।
आधा दिन यस्तै दिउँ है घिउ सरी।
भोलि
ल देऊ
ल सबलाई लगाऊ त, फट फट फट।
म चाहिँ बाक्लै खान्छु नि, यत्रो मै पार्ने मान्छे, मै पार्ने मान्छे म।
खाइहाल्नु न, अनि बिरालोले खाइदिइहाल्छ।
यहाँ ल्याऊ उसलाई यहाँ
यो कति
कसलाई हो?
यो जेठालाई
ए सबैलाई कपमा दिउँ न बाहिर पनि।
त्यो जेठा
खै ल्याउनु त म टेस्ट लिइहाल्छु, स्वादले पनि कस्तो रहेछ।
स्वाद फेरि तँलाई यो ल स्वाद खा ल स्वाद ल स्वाद
ल म
ल ऊ कप सिसाको भए पनि ल्याउनु न, जान्छ।
यस्तो मिल्छ सिसाको दिएको छैन
यो वाला कप ठिक छैन, अर्को
त्यो दिपे काकालाई
अरे वाह दही
वाला चाहिँ ठिक छ।
ऊ दुइटा ल्याउनु न एकैचोटि।
जति खेल्छ नि त नाटक।
कसलाई
कान्छा यो बिर्सेको छैन
बिर्सेछु हौ।
पर्दैछ बसेर।
मै खाने कहाँ छ त?
को मलाई भन्नुभयो?
छिटो ल्याइदिनु न, एकछिन पुग्यो भने
हजुर
ल ए नै मै खाऊ
हामी त अझ खालि हजुर बट्टा मही पार्छौँ,
कसले खाने के दिने?
यो मिठो पनि हुन्छ।
अनि पुग्दैन, ठिका ठिका खानुपर्छ क्या थोरै। यो त चिजको त चिज।
काका मही खाने कि जाँड खाने?
सबै म खुवाइदिनु पर्छ।
कहाँ खानुहुन्छ उहाँलाई?
उता निघार जातले खाने छानेको मिठो हुँदैन र।
बाबालाई महीले एलर्जी हुन्छ।
तपाईँले घिउ निकाल्नु भने के हो यहाँ त?
आज घिउैसँग दिएको काका।
घिउै घिउ छ नि
यो यत्तिको यत्तिको मही चाहिँ खानु
हो, घिउै घिउ दिएको काका।
तरिका चाहिँ पुऱ्याइएन भन्नुहोस् नि।
पर्यो हजुर।
होइन होइन होइन, छोडेको तर लौ।
तरिका चाहिँ पुऱ्याइएन नि।
यत्तिको मही चाहिँ मान्नुपर्छ नि।
भयो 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 भयो।